नमस्कार, म जगदीश खरेल। जनताको लामो त्याग, सङ्घर्ष र बलिदानीपछि हामीले गणतन्त्र प्राप्त गर्यौँ। तर गणतन्त्र प्राप्त गरेसँगै अहिले हेर्नुहोस्, कार्यपालिका अस्थिर छ, व्यवस्थापिका संसद चल्नै सकेको छैन, न्यायपालिकाभित्रको तमासा र भद्रगोल हामीले देखिरहेका छौँ। कि यसैका लागि हामीले गणतन्त्र चाहेका थियौँ, गणतन्त्र प्राप्ति गरेका थियौँ र गणतन्त्रको लागि बलिदानी दिएका थियौँ? गणतन्त्र आउनु भनेको यही हो त? खै त जनताको सुख समृद्धि कहिले, कहाँ, कसरी, कसले दिने? यी प्रश्नहरू जनताको मनमा अहिले पनि उठिरहेको छ। गुनासो छ जनताको नेताहरूप्रति, राज्य व्यवस्थाका व्यवस्थापकहरूप्रति, किन यसो गरेको, कहिलेसम्म यस्तो हो, कहिलेसम्म नेपालको भाग्य र भविष्य परिवर्तन हुनेछ भनेर जनताले गुनासो गरिरहेका छन्। यही बीचमा आज हामी कुराकानी गर्नेछौँ। अब जताततै यत्रतत्र सर्वत्र राजनैतिक हस्तक्षेप भइरहेको सन्दर्भमा मुलुकको राष्ट्रिय सुरक्षाको प्रश्न, मुलुकको स्वाभिमानको प्रश्न, भौगोलिक अखण्डताको प्रश्न, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको आफ्नो स्वाभिमानका प्रश्नहरू उठ्न थालिरहेका छन्। यसैमा केन्द्रित रहेर आज म कुराकानी गर्नेछु। आजको हट सिटमा मेरो साथमा नेपाली सेनाका पूर्व प्रधान सेनापति राजेन्द्र छेत्री हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद जगदीशज्यू।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँ आज भन्न सक्नुहुन्छ, आज त तपाईँ नागरिक पनि भइसक्नुभयो नि, एउटा स्वतन्त्र नागरिक भइसक्नुभयो। यद्यपि तपाईँको पृष्ठभूमि, लामो पृष्ठभूमि नेपाली सेनाको छ, होइन त? प्रधान सेनापति भइसक्नु भएको छ। नेपालको राजनैतिक दलहरू तपाईँलाई जिम्मेवार लाग्छ या लाग्दैन?
अब यत्रो त्याग, बलिदान, तपस्याका कारणले अगाडि आएर चाहिँ नि यो किसिमको परिवर्तनमा उहाँहरूले साथ दिनुभयो, त्यही भएर उहाँहरू चाहिँ नि जिम्मेवार छैन भनेर भन्ने अवस्था त छैन। तर यदा कदा त्यो भेस्टेड पोलिटिकल इन्ट्रेस्टले गर्दा उहाँहरूले चाहिँ नि केही आफ्नो दलगत स्वार्थमा अलिकति केही लागेको हो कि भन्ने जस्तो आभास चाहिँ मिल्छ।
त्यो भेस्टेड इन्ट्रेस्ट भनेको के?
त्यो राष्ट्रिय स्वार्थभन्दा पनि आफ्नो पार्टीको स्वार्थ अथवा चाहिँ नि सत्तातिर उन्मुख अथवा यही कुराहरूलाई चाहिँ भन्न सकिन्छ।
बढी कुन हाबी भएको देख्नुहुन्छ? राजनैतिक दलको व्यक्तिगत स्वार्थ, दलगत स्वार्थ, गुटगत स्वार्थ बढी हाबी भइरहेको छ कि अहिले राष्ट्रिय स्वार्थ हाबी छ तपाईँको बुझाइमा?
अब सत्ता प्राप्तिको लागि केही त्यस्तो कुराहरू देखिए पनि, दलगत स्वार्थहरू देखिए पनि, पछिल्लो समय मेरो प्रधान सेनापतिको कार्यकाल र त्यसपछिको समयलाई मात्र मैले चाहिँ हेरेर भन्नुपर्दा राष्ट्र, राष्ट्रिय सुरक्षाप्रति चाहिँ नि सबै नै गम्भीर छन्, संवेदनशील छन् भन्ने मलाई चाहिँ त्यो चाहिँ मलाई अनुभूति भएको छ।
तपाईँ यसो भन्नुहुन्छ, तर अहिले जोडौँ न बीआरआईको कुरा जुन चाइनाले इनिसिएट गरेको छ, अर्को कुरा गरौँ न एमसिसीको कुरा, आइपिएससँगै इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएर एमसिसीलाई समेत हेरिएको छ भनेपछि अहिले के तर्क गर्न थालिएको छ र ठुलो बहस यो मुलुकभित्र भएको छ जसले राजनीतिलाई नै हल्लाइरहेको छ, मुलुकलाई नै चलायमान बनाइरहेको छ।
हजुर।
मैले यहाँ सोध्न खोजेको अर्को तपाईँलाई मूल प्रश्न के हो भनेदेखि बीआरआईको नाउँमा अथवा एमसिसीको नाउँमा आर्थिक सहयोग, साझेदारी, सहकार्य जे जे भने पनि, देखिए तापनि यी दुवैको भित्री इन्टेन्सन भनेको चाहिँ, नियत भनेको सुरक्षा चासो नै हो भनेर आइरहेको सन्दर्भमा तपाईँ मान्नुहुन्छ या मान्नुहुन्न यो कुरा?
अब भनौँ न, हाम्रो अब छिमेकीहरू दुईटा विशाल छिमेकी छन्, दुइटै चाहिँ नि एउटा शक्ति सम्पन्न हुने होडबाजीमा अगाडि बढिराखेका छन्। अब आर्थिक समुन्नतिको नाम दिएर या चाहिँ नि कनेक्टिभिटीको नाम दिएर जुन बीआरआई आएको छ र नेपालले त्यसमा हस्ताक्षर पनि गरिसकेको छ। अब त्यसभित्र हाम्रो उत्तरी मित्र राष्ट्रको चाहिँ नि सबै किसिमको चासो अथवा उसको आफ्नो हित, आफ्नो स्वार्थ अनुकूल नै त्यो अगाडि आएको त हो। त्यस्तै अहिले पछिल्लो समय जुन एमसिसीको चर्चा भएको छ, अब कुनै पनि राष्ट्रले केही खर्च गर्छ, केही उ गर्छ भने उनीहरूले चाहिँ आफ्नो घोषित राष्ट्रिय नीति अनुसार नै अगाडि बढेका हुन्छन् भनौँ न त्यस्तो कुरामा। अब त्यस हिसाबले अब हामी चाहिँ त्यसमा सचेत हुनुपर्ने कुरा के छ भने बाइल्याटरल हिसाबले हामीले यी सबै शक्ति सम्पन्न राष्ट्र होस् वा छिमेकी राष्ट्रसँग सम्बन्ध राख्ने एउटा आफ्नो ठाउँमा छ, तर त्यस्तो सम्बन्ध राख्दा कुनै तेस्रो प्रति परिलक्षित हुनुहुन्न भन्ने चाहिँ नि त्यो एउटा मान्यता हो।
होइन, यो आर्थिक, यो एमसिसी भन्नुहोस्, बीआरआई भन्नुहोस्, यो आर्थिक सहकार्य, साझेदारी, सहयोगका कुरा मात्रै हुन् या मुख्य चाहिँ सुरक्षा चासो हो? तपाईँको बुझाइ के हो?
अब यसमा अब जस्तै मेरो बुझाइ चाहिँ नि सुरक्षा चासो उनीहरूको त्यो किसिमको उपस्थिति हुने अवस्था त म देख्दिनँ।
तपाईँको बुझाइ चाहिँ के हो?
उनीहरूको बेसिकली आर्थिक चासो, यो बीआरआई चाहिँ
होइन, देखाउँदा आर्थिक चासो छ, यही आर्थिक चासो नै हो, आर्थिक सहकार्य नै हो कि चीनको पनि अमेरिकाको पनि सुरक्षा चासो हो सर?
आर्थिक चासो नै हो,
बढी कुन हो?
त्यो त छ होइन। उनीहरूको त कस्तो भन्दा यो रिजनमा प्रभुत्व जमाउने हिसाबले उनीहरूले आफ्नो स्ट्राटेजी त्यो अनुसारले चाहिँ नि सेट गरेको हुन्छ र त्यही अनुसारले यी ठुला परियोजनाहरू आएका छन् होइन।
बढी कुन हो?
तर अब
होइन, सुरक्षा चासोका लागि, सुरक्षा सतर्कताका लागि अथवा सुरक्षा उनीहरूको प्राथमिकतामा परेको कारणले जस्तो बीआरआई एमसीसी आए नेपालमा गर्नुपर्ने अवस्था आयो अथवा नगर्नुपर्ने अवस्था आयो, यिनको चर्चा भयो या होइन, यो जे देखिएको छ त्यही हो? मैले तेस्रो पटक तपाईँलाई यो प्रश्न सोधेँ।
होइन, यसमा म अब त्यसलाई छुट्याएर भनौँ, BRI Belt and Road Initiative भनेर भन्छ। बेसिकली उसले कनेक्टिभिटीको हिसाबले लिङ्केज भनौँ, जसले अल्टिमेटली उसको आर्थिक एउटा चाहिँ नि इन्ट्रेस्ट, इकोनोमिक इन्ट्रेस्टलाई चाहिँ नि मद्दत पुर्याउने अथवा विश्व उसमा चाहिँ नि आफ्नो आर्थिक प्रभुत्व कायम राख्ने हिसाबले नै आएको हो। अब यो हिसाबले चाहिँ त्यसको अप्रत्यक्ष रूपले सुरक्षा चासो, उसको सुरक्षा इन्ट्रेस्ट चाहिँ नगाँसेको होला भन्न चाहिँ नि अब सकिन्न, त्यो चाहिँ
त्यो भनेको बीआरआईको पनि र एमसीसीको पनि अप्रत्यक्ष रूपमा सुरक्षा चासो छ।
अब एमसीसीको चाहिँ के छ भन्दा अब उनीहरूको त्यो आइपिएस अन्तर्गत यो आयो भनेर विभिन्न चर्चा परिचर्चा भएको छ। तर सरसर्ती हेर्दा भनौँ न, अब यसको चाहिँ नि यस्तो किसिमको सहयोगलाई स्वीकार गर्दा हामीले चाहिँ नि हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो आत्मसम्मान, हाम्रो स्वाभिमानमा चाहिँ नि कम्प्रोमाइज या आँच आउने गरी गर्नुहुन्न, त्यो आफ्नो ठाउँमा छँदैछ। तर जस्तै एमसिसीको कुरा गर्दा अहिले पछिल्लो एउटा के भनेको छु, एमसिसी दर्ता उ गरेपछि अब यहाँ एमसिसी स्पोन्सर गर्ने राष्ट्र अमेरिकाले यहाँ सैनिक बेस स्थापना गर्छ भन्ने जस्तो अलिकति अलिक त्यसलाई बढाएर भनिएको छ।
त्यही त, अब अमेरिकाले नेपालमा सेना उतार्छ
त्यो चाहिँ नि यो एमसिसीको फ्रेमवर्कमा चाहिँ त्यो किसिमको अवस्था आउँदैन भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ।
भन्ने कुरा आएछ। होइन, सुरु एकछिनलाई मान्नुहोस् न, एउटा प्रश्न जसले यसको आलोचना गरिरहेका छन् उहाँहरूको प्रश्न के छ भने भोलिका दिनमा सुरक्षाको नाउँमा अमेरिकाले नेपालमा सेना उतार्ने दिन आउँछ भनेर पनि कुरा आएको छ, तपाईँलाई लाग्छ?
मलाई चाहिँ नि त्यस्तो लाग्दैन। यो एमसिसीकै प्रावधानमा, एमसिसीकै फ्रेमवर्कमा सेना चाहिँ नि यहाँ आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दा अमेरिकन सिस्टममा सेना परिचालन गर्न या सेना कुनै देशमा तैनात गर्नको लागि, सामान्य पिस टाइम अवस्थामा तैनात गर्नको लागि त्यो देशसँग एउटा छुट्टै किसिमको सम्झौता गर्न आवश्यक हुन्छ, होइन?
होइन सर, म फेरि बुझौँ है, सुरक्षा चासो चाहिँ उनीहरूको पहिलो प्राथमिकता हो आर्थिक साझेदारीको नाउँमा भनेर मैले भने तपाईँको कुराबाट मैले यो बुझेँ भने सही हुन्छ या हुँदैन?
हुन्छ। त्यो चाहिँ अहिले तत्कालको हिसाबले अमेरिकनहरूले या अन्य देशहरूले, चिन होस् या हाम्रो छिमेकी भारतै होस्, त्यो सुरक्षा चासो
अमेरिकन होस् या चीन होस्, मैले त्यो भने सही हुन्छ या हुँदैन? पहिलो हो, तर आर्थिक साझेदारी सहकार्य देखाउने कुरा हो भनेर मैले भने सही हुन्छ या हुँदैन?
त्यो चाहिँ 100% सही चाहिँ नहोला।
सही चाहिँ के हुन्छ त?
सही चाहिँ के भने अब उसले अन्य प्रोजेक्टहरू मार्फत पनि हामीलाई आर्थिक सहयोग त गरेकै छ। उसको आफ्नो के भन्दा एउटा आफ्नो फिजिकल उपस्थिति भन्दा पनि आफ्नो एउटा प्रभुत्व, जस्तै युएसआइडी मार्फत पनि हामीले त विभिन्न सहयोग पाएकै छौँ, त्यसमा पनि विभिन्न टर्म्स एन्ड कन्डिसन त उसले राखेकै हुन्छ।
अहिलेको यो अवस्थामा एमसिसी हामीले स्वीकार्नु हुन्छ या हुँदैन? तपाईँ के भन्नुहुन्छ?
अब केही हामी अघि मैले भने नि आत्मसम्मान, हाम्रो स्वाभिमान अथवा चाहिँ नि हाम्रो यो स्वाधीनता, यी कुराहरूलाई आघात पर्ने केही बुँदा छन् भने त्यो टेक्निकल्ली त्यो बुँदामा हेरेर त्यस्ता बुँदालाई करेक्सन गर्न त सकिन्छ। तर सामान्य हिसाबले यसलाई चाहिँ नि जुन परियोजना छ, जुन किसिमले एउटा हौवा पिटिएको छ सेना आउने, यो यस कारणले यो ल्याउन हुन्न भन्ने, त्यो चाहिँ अलिकति सही कुरा होइन जस्तो लाग्छ।
होइन, यही अवस्था भनेको अहिले त स्पष्ट देखिएको छ नि, त्यसका बुँदा बुँदा हरफ हरफ अमेरिकी दूतावासले अथवा अमेरिकन सरकारले एमसिसीकै चाहिँ नि अब प्रमुख उपप्रमुखले बोलेका कुरा हाम्रा चाहिँ ल्याउनु हुँदैन भन्ने नेताका पार्टीका कुराहरू ल्याउनु पर्छ भन्ने नेता पार्टी, अहिले त यो चाहिँ नि 1-1.5 वर्ष 2 वर्ष यता छताछुल्ल भएर बाहिर आएका छन्। अब राजेन्द्र बहादुर छेत्री यसबाट तपाईँ जानकार हुनुहुन्न भन्ने त कुरै रहेन, बुँदा बुँदा तपाईँलाई थाहा छ।
अब यही अवस्थामा चाहिँ ल्याउँदा हुन्छ फरक पर्दैन, स्वीकार्दा हुन्छ फरक पर्दैन, या होइन एकचोटि फेरि बुँदाहरू हेरौँ, आवश्यक संशोधन गरेर स्वीकारौँ भन्ने हो?
अब केही त्यस्ता बुँदा छन् भने संशोधन गर्दाको ठिक छ, तर जुन जुन मैले आफूले दिन सक्ने राय चाहिँ के भन्दा यही कारणले सेना आउँछ भनिएर यो ल्याउनु हुन्न भनिएको छ नि, अमेरिकी सेना यहाँ आउँछ यो त्यही भएर ल्याउनु हुन्न भन्ने तर्क चाहिँ नि अथवा त्यो आर्ग्युमेन्ट जुन आइराखेको छ त्यो चाहिँ नि मलाई सही होइन जस्तो लाग्छ।
तपाईँ यो भनिराख्नु भएको छ सुरक्षाको थ्रेटको हिसाबले हो भनेदेखि चाहिँ अहिले नेपालले त्यति बढी नसोच्दा हुन्छ, त्यो लेभलसम्म नसोच्दा हुन्छ, यो आर्थिक प्याकेज हो, एउटा चाहिँ बाइल्याटरल कुरा हो, यो चाहिँ एमसिसी स्वीकार्दा फरक पर्दैन भन्ने नै रह्यो।
होइन, यसमा त्यही अब यसमा फेरि अब एउटा यसलाई टुङ्ग्याउने बेलामा म के भन्न चाहन्छु भने अब यो एक किसिमले यो इस्युहरू आएको कारण के त भन्दा एकातर्फ हाम्रो उत्तरी छिमेकी राष्ट्र चाहिँ नि यो इमर्जिङ सुपर पावरको रूपले चाहिँ नि अगाडि बढिराखेको छ।
अब यसलाई टुङ्ग्यौँ, ग्रुम गरिरहेछ
त्यो चाहिँ नि त्यो सुपर पावरको हिसाबले बढेको भनेको चाहिँ उसको चाहिँ एसिया पेसिफिक रिजनमा उसको प्रभुत्व जुन किसिमले बढेको छ र यो बिआरआई मार्फत अन्य भागमा पनि उसले प्रभुत्व बढाउने हिसाबले जुन बढेको छ त्यो एउटा पक्ष भयो भने अर्को चाहिँ के भन्दा यो कोल्ड वारको समाप्तिपछि अब the only super power भनेर जुन अमेरिका कहलाएको थियो, अब पहिला बाइपोलरबाट युनिपोलर र मल्टिपोलर पनि भन्ने आयो।
युनिपोलर, त्यहाँबाट बाइपोलर, फेरि हो।
अब तर त्यो अमेरिकाले पनि आफ्नो इकोनोमिक इन्ट्रेस्टको लागि यो रिजनमा प्रभुत्व जुन बढाउन खोजिराखेको छ, अब त्योसँग गाँसेर हेर्दाखेरि चाहिँ नेपालमा त्यस्तो आइदियो भने हामी जस्तो सानो देश, त्यो दुईवटा ठुलो छिमेकीको बिचमा बसेको देशलाई चाहिँ नि अप्ठ्यारो पर्छ भन्ने हिसाबले जुन सोच अगाडि बढेको छ त्यो सोचलाई म गलत भन्दिनँ। तर अब सिम्पली यति मात्रै यो एमसिसीको केही टेक्निकल प्रावधानहरू आवश्यक पर्छ भने सरकारले आवश्यक देख्छ भने त्यसमा करेक्सन गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छ। तर यही कारणले यहाँ सुरक्षा बेस स्थापना हुन्छ, यही प्रावधान यसैको चाहिँ नि आडमा चाहिँ नि उसले यहाँ सुरक्षा दिन भनेर उसको आफ्नो सेना ल्याउँछ भन्ने त्यसमा चाहिँ मलाई विश्वास लाग्दैन।
जनताको चिन्ता र सरोकार चासो चाहिँ कहाँ हो भनेदेखि नि सर, जस्तो एकातिर अब एमसिसी, बिआरआई अथवा अब आइपिएस यो हाउगुजी यसरी आइरहेको छ, यसले मुलुकको राजनीतिक संरचना नै खलबल बनाइरहेको छ। तपाईँलाई त्यो त लाग्छ नि, खलबलिरहेको छ सरकार, पार्टी, संसद।
त्यसमा
हेर्नुहोस् त, एमसिसीकै वरिपरि घुमिरहेको छ र छिन्न भिन्न भएको जस्तो देखिन्छ नि। राजनीतिक दल नेताहरूले अब कार्यपालिका त उहाँहरू नै जाने निकाय हो, संसद पनि उहाँहरू नै जाने निकाय हो। कार्यपालिकाको छायामा संसद जस्तो रबर स्ट्याम्प जस्तो संसद छ भनेर त 48देखि आरोप खेप्दै आइरहेको छ संसदले। अब न्यायपालिकामाथि भएको भागबण्डाका कुराहरू, राजनीतिक भागबण्डाका कुराहरू त अब छताछुल्ल बाहिर आएका छन्, त्यसमा तर्क दिनै परेन। अहिले स्वयं न्यायाधीशहरू बोलिराख्नु भएको छ, प्रधान न्यायाधीशहरू बोलिराख्नु भएको छ, वकिल साहबहरू बोलिराख्नु भएको छ, ठुल्ठुला दिग्गज व्यक्तिहरू बोलिराख्नु भएको छ। अब एउटा कुरा के आएको छ भनेदेखि अब सुरक्षा निकायमा पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीमा त राजनीतिक हस्तक्षेप यति धेरै भएको छ कि अब त्यो निकाय कस्तो भयो भन्ने कुरा अलि विज्ञले समीक्षा गर्लान्। अबको अर्को ठाउँ भनेको नेपाली सेना, यो संस्थामा खुल्ला रूपमा भनेको है, खुल्ला रूपमा राजनीतिक हस्तक्षेप हुन बाँकी छ। यो संस्था राजनीतिक हस्तक्षेपको शिकार हुन बाँकी छ खुल्ला रूपमा भन्ने कुराहरू पनि चर्चा सुनिन्छ कि तपाईँ नेपाली सेनाको पूर्व प्रधान सेनापति हुनुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ या लाग्दैन?
अब एक किसिमको त्यो किसिमको आशंका त अब हामीले पनि सुनिआएको हो र देखिआएको हो। तर नेपाली सेना चाहिँ कस्तो छ भन्दा एउटा सिस्टममा सञ्चालन छ, त्यो एउटा छुट्टै ऐन कानुन देशको संविधान अनुसार देशको संविधानलाई नै सर्वोपरि मानेर अगाडि बढ्ने नेपाली सेना चाहिँ त्यसमा सचेत छ। यो संस्थालाई चाहिँ नि अनावश्यक विवादमा ल्याउनुहुन्न, राजनीतिक हस्तक्षेप अनावश्यक हस्तक्षेप भन्दा चाहिँ नि बाहिर राख्नुपर्छ, संविधान सम्मत यसको चाहिँ नि प्रयोग परिचालन सञ्चालन गर्नुपर्छ भन्ने कुरामा नेपाली सेना चाहिँ सचेत छ।
तपाईँले यति भनिराख्दाखेरि खुल्ला हस्तक्षेपको लागि आमन्त्रण नेपाली सेनाले ढोका खोलेर चाहिँ गरेको छैन अहिलेसम्म, तर झ्याल चाहिँ रुक्माङ्गद कटुवाल र कुलबहादुर खड्काको पालामा झ्याल चाहिँ खुलेको हो है त्यहाँ राजनीतिक हस्तक्षेपको लागि भनेर मैले भने नि।
अब त्यसमा चाहिँ म त्यसलाई कसरी एन्सर दिन्छु भने त्यो सेनाले चाहिँ नि जहिले पनि के भन्छ भने वैधानिक सरकारको संविधान सम्मत आदेशलाई चाहिँ सेनाले पूर्ण रूपले पालना गर्छ।
मान्छ
वैधानिक सरकारको संविधान विपरीत आदेश, त्यो भने मतलब के भन्दा विपरीत संविधान विपरीत आदेश आउँछ भने चाहिँ सेनाले त्यसलाई मान्न पर्ने आवश्यकता छैन।
होइन? तपाईँले यति भनिराख्दा अघि मैले भने नि खुल्ला हस्तक्षेप भने भित्री त अब त्यसको चर्चा गरौँला, खुल्ला हस्तक्षेपको लागि ढोका चाहिँ सेनाले खोलिसकेका छैन त्यो संस्थाले, तर झ्याल र केही पुवालहरू चाहिँ विशेष गरेर झ्यालै खोलेको चाहिँ रुक्माङ्गद कटुवाल प्रकरणमा त्यति बेलाको चाहिँ सरकार, त्यति बेलाको सेना, त्यति बेलाको राष्ट्रपति, यी सबै क्रियाकलाप हेर्ने हो भने खुल्ला हस्तक्षेपको झ्याल चाहिँ त्यति बेला खुलेको थियो।
त्यो झ्याल खोलेर चोर बाटोबाट जाँदा त्यसले दुर्घटना निम्त्याउँदो रहेछ भन्ने कुरा हामीलाई त्यही बेलामा चाहिँ नि हामीले पाठ सिक्यौँ होइन, सबैले भनौँ न।
तर सर, राजनीतिक हस्तक्षेपको आगो झ्यालबाट पसोस्, ढोकाबाट पसोस् अथवा अर्को कुनै प्वालबाट पसोस्, त्यहाँभित्र त्यसले सल्काउन थाल्यो भने त आगलागी पो हुन्छ त।
त्यही भएर नेपाली सेना चाहिँ नि एउटा सचेत छ भनेर मैले अघि भन्न खोजेको के हो भने त्यस्तो किसिमको अवस्था नआओस् भनेर आफ्नो झ्याल र ढोकालाई चाहिँ नि सुरक्षित हिसाबले बन्द गरेर बसेको छ र देश र जनताप्रति पूर्ण रूपले समर्पित छ र अनावश्यक राजनीतिक हस्तक्षेप चाहिँ नि मेरो यो व्यक्तिगत धारणा पनि हो र वास्तवमा त्यही नै हो र मैले 3 वर्षको त्यो प्रधान सेनापति कार्यकालमा पनि अनुभव गरेको र चाहिँ नि एक्सर्साइज गरेको त्यही हो कि अनावश्यक यो एउटा पोलिटिकल एउटा चाहिँ नि भेस्टेड इन्ट्रेस्टबाट चाहिँ परिचालित हुँदैन भन्नेमा चाहिँ हामी
तपाईँले यति भनिराख्दा रुक्माङ्गद कटुवालपछि छत्रमान सिंह गुरुङ आउनुभयो, छत्रमान सिंह गुरुङ पछाडि हाम्रो गौरव शमशेर राणा आउनुभयो, गौरव शमशेर राणापछि तपाईँ आउनुभयो, त्यस पछाडि आएर चाहिँ पूर्णचन्द्र थापा आउनुभयो र अहिले भर्खरै प्रभुराम शर्मा आउनुभएको छ।
गौरव शमशेर
प्रधान सेनापतिको 5-6 जनाको यो इतिहास 64 पछि यसो हेर्ने हो भनेदेखि यो तपाईँ होइन उहाँ, उहाँ होइन अर्को, अर्को होइन अर्को भन्ने कुराहरू चाहिँ भुसको आगो झैँ चाहिँ पत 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 भित्रभित्रै त फेरि खेल त भएको थियो। मैले यो खुल्ला भनिनँ, भित्री रूपमा राजनीतिक दल नेतृत्वको कतै न कतै आश्रय लिनुपर्छ कि, मतलब सहारा लिनुपर्छ कि, आशीर्वाद लिनुपर्छ कि भनेर नदेखिने गरेर भित्री रूपमा आएको त अलिकति देखियो नि त, फिल भयो नि त, महसुस भयो नि त, त्यस्तो हो
त्यो फिल्म। तर अब यसमा हामीले एउटा सन्तुष्ट हुनुपर्ने एउटा अथवा आश्वस्त हुनुपर्ने कुरा के छ भन्दा त्यस्तो किसिमको अलिकति चर्चामा त्यस्तो विषयहरू चर्चामा आए
भित्री हलचल।
पनि तर जिम्मेवार राजनीतिक दलका नेताहरूले अथवा त्यो बेलाका सरकार प्रमुखहरूले त्यो हुन दिएनन् र सेनाको एउटा सिस्टम हायरार्की
पर्खिनुहोस् है, नेताले हुन दिएनन् अथवा सेनाको नेतृत्वले हुन दिएन।
नेतृत्वको पनि त्यहाँ अहम भूमिका छ। तर नेतृत्वले त्यो नहोस् भन्नेमा चाहिँ नि सदैव सचेत नै रहेको देखिन्छ र त्यस्तो चाहना गर्दैमा पाइँदो रहन्छ भन्ने कुरा अब त्यस केही प्रसङ्गहरूले चाहिँ नि देखिएको पनि छ। तर जो सरकारमा हुनुहुन्छ यो सेनाको चाहिँ नि लिडरसिप परिवर्तनको समयमा त्यस्तो चिजलाई कहिले पनि बढावा दिएको देखिएन।
अब तर तपाईँले यसो भनिराख्दा छ,
सेनाको हायरार्कीलाई नै उनीहरूले मान्यता राखेर
तपाईँ सहित भने मैले, तपाईँ सहित जति पनि प्रधान सेनापति आए आफ्ना लागि केही न केही महत्वाकांक्षा राख्दा राख्दै पनि र राजनीतिक दल र नेताहरूले चाहिँ आफू अनुकूल सेना चलाउन बेला बेलामा कोसिस गर्दा गर्दै पनि लामो इतिहास र विरासत बोकेको नेपाली सेनाको सिस्टम जुन छ, सिस्टमले न त तपाईँहरू भनेको तपाईँ लगायतको नेतृत्वलाई त्यो सिस्टम क्रस गर्न दियो, न त नेताहरूलाई त्यो सिस्टम भत्काउन दियो। सिस्टमको फलो गर्नुपर्ने बाध्यकारी अवस्था तपाईँहरू दुवैलाई, सैनिक नेतृत्वलाई पनि र राजनीतिक नेतृत्वलाई पनि भयो, जसको कारणले अहिलेसम्म नेपाली सेनाको गरिमा बचिरहेको छ र खुल्लम खुल्ला हस्तक्षेप रुक्माङ्गद कटुवालको पालामा बाहेक अरू बेला हुन सकेको छैन भनेर मैले भने।
अब त्यसमा चाहिँ नि अब म तपाईँसँग सहमत छु। तर कस्तो भन्दा यो मैले अघि पनि भने नि संविधान सम्मतै सञ्चालन हुने यो संस्था हो। संविधानले नै नेपाली सेनाको स्पष्ट व्याख्या गरिदिएको छ। त्यसअनुसार चाहिँ नि सैनिक ऐनहरू बनेका छन्। त्यो प्रावधानहरू यस्तो छन् कि त्यो चाहिँ नि पारदर्शी छ क्या एक किसिमले। अब यसपछि को यसपछि को भन्ने कुरा चाहिँ नि पहिल्यै आकलन गर्न सकिन्छ। अन्तिम अवस्थामा यो हुने कि ऊ हुने कि भन्ने त्यो एउटा त्यो किसिमको त्यो दौड चाहिँ नि हुँदैन नेपाली सेनामा।
एउटा स्वाभाविक किसिमले चाहिँ नि नेतृत्व हस्तान्तरणको चाहिँ नि प्रक्रिया जति हल्ला चले पनि भइ नै राखेको छ। त्यो के भन्दा यो सिस्टमले बाँधिएको संस्था भएको हुनाले र सिस्टम अनुसार चल्ने संस्था भएको हुनाले
सेनामाथि हस्तक्षेप, यो संस्थामाथि हस्तक्षेप त आगामी दिनमा पनि फेरि पनि हुन सक्छ नि राजनीतिक तवरबाट।
होइन।
तर सेना राजनीतिक हस्तक्षेपको शिकार बन्छ या बन्दैन? विगतको विरासतले के भन्छ र अहिलेको नेतृत्व र सेनाको स्कुलिङको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
अब सेना कस्तो भने सेना नै अब कुनै किसिमले आफ्नो राष्ट्रिय जिम्मेवारीभन्दा विमुख भएर दायाँ बायाँ लाग्यो भने त पोलिटिकल हस्तक्षेपको कुरा आउला। तर एउटा विचार गर्नुपर्ने कुरा के छ भने अब नेपाली सेनाले विगत इतिहासकालदेखि नै यो देश जनता यसैको चाहिँ नि खातिर र केही समय इभन राजाको लागि पनि देश नरेश र जनता भनिन्थ्यो, पछि गएर देश जनता, र विगतमा पनि यो बडा महाराज धीराज पृथ्वीनारायण शाहको कार्यकालदेखि नै यो देशकै लागि सेनाले चाहिँ नि आफ्नो पुरा बलिदान र समर्पण गरिआएको हो। त्यस कारणले अब यो पछिको समयमा सेनालाई राजनीतिक हस्तक्षेप गर्नु भनेको एउटा यो प्रजातान्त्रिक परिपाटीमा यो गलत अभ्यास हो। यसले चाहिँ नि ढिलो चाँडो भविष्यमा चाहिँ दुर्घटना निम्त्याउँछ भन्ने कुरामा चाहिँ सबै अब जिम्मेवार नेताहरू चाहिँ नि अभ्यस्त छन्, त्यो उनीहरू चाहिँ नि
होइन, हस्तक्षेप पनि फेरि स्वीकार्ने नस्वीकार्ने भन्ने हुन्छ। अहिलेकै अवस्थामा सेनाको स्कुलिङ के छ?
होइन।
राजनीतिक हस्तक्षेप खुल्ला भनौँ न, सेनाले स्वीकार्दैन।
मैले अघि त्यही भएर भने नि, यो वैधानिक सरकारले दिएको संविधान सम्मत आदेश सहर्ष स्वीकार गर्छ भने, तर अवैधानिक ढङ्गले दिएका आदेशहरू त सेनाले स्वीकार गर्नुपर्ने बाध्यता छैन। अब राजनीतिक हिसाबले हस्तक्षेप गर्न खोजियो भने त खोज्दै खोजिन्न होला जस्तो लाग्छ नेपालको परिप्रेक्ष्यमा। अब खोजियो भने चाहिँ फेरि त्यही त्यो जेनरल कटवाल प्रकरणको जस्तो फेरि केही दुर्घटना चाहिँ नि हुनसक्छ।
अब होइन,
अब हामी चाहिँ त्यस्तो नहोस् भन्ने चाहन्छौँ र चाहिँ नि नेपाली सेनाले कहिले पनि आफ्नै हिसाबले सैनिक नेतृत्वले आफ्नो महत्वाकांक्षाले यहाँ सैनिक कु गरेर सत्ता लिएको त्यो कुनै दृष्टान्त छैन त्यो अहिलेसम्मको नेपाली सेनाको एउटा त्यो गौरवमय इतिहासमा।
त्यही त यसैमा जोड्न खोज्दै थिएँ म त।
र त्यस
हजुर,
किसिमको हस्तक्षेप हुन थाल्यो भने भोलिको दिनमा फेरि अलिकति सैनिक नेतृत्वको महत्वाकांक्षा पनि नबढ्ला भन्न सकिन्न। यसलाई अनावश्यक आफ्नो संवैधानिक एउटा त्यो जिम्मेवारीभन्दा फरक ढङ्गले परिचालन गर्नु भने एउटा राष्ट्रिय हिसाबले
त्यो गरियो भने अन्तत त्यो नहोस्, त्यो गरियो भनेदेखि सेना सक्रिय हुन्छ, सेना महत्वाकांक्षी हुन्छ भन्नु पनि तपाईँले।
होइन।
त्यो भनेको सेना सक्रिय भएर शासन आफूले पनि सेनाले लिन सक्छ भोलि महत्वाकांक्षी हुँदा, त्यो अवस्था नआओस् भन्न खोज्नु भएको हो।
तर संवैधानिक प्रावधान के छ भन्दा त्यस्तो किसिमको अवस्था आउँदै आउँदैन भन्ने देखिन्छ कि, किन भन्दा स्पष्ट रूपले सेना परिचालन गर्ने त्यो बारे चाहिँ नि त्यो संविधानको भाग 28 267 चाहिँ नि स्पष्ट व्यवस्था छ।
छ, आयो भने व्यवस्था छ
अब त्योभन्दा विपरीत हिसाबले सेना परिचालन हुने भने त त्यो देशको संविधान अथवा प्रचलित ऐन कानुन विपरीतै हुन्छ। मेरो कार्यकालमा पनि मैले के भनेको थिएँ भने जस्तै दुईवटा कुरामा देशको जस्तै संविधानले हामीलाई यो भौगोलिक अखण्डताको जिम्मेवारी दिएको थियो नि त, मैले के भनेको थिएँ भने एउटा हामीले लक्ष्मण रेखा कोरेका छौँ, यो विखण्डन सम्बन्धी क्रियाकलापले त्यो रेखा पार गर्यो भने हामी बाध्यतावश संविधान सम्मत मैदानमा आउनेछौँ भनेर भनेका थियौँ। होइन, हामीले नेपाली सेनाले त्यो धारणा राखेका थियो
भनेको त्यो लक्ष्मण रेखा यदि पार भयो भने
भने संविधान सम्मत नेपाली सेना मैदानमा उत्रेर त्यसको विरुद्ध प्रतिकार गर्छ।
विगतका धेरै कालखण्डहरूमा र धेरै व्यवस्थामा आफूले परीक्षा दिनु परेको छ र परीक्षा दिइराख्दाखेरि नेपाली सेनामाथि धेरै शङ्का उपशङ्का पनि भए, तर ती शङ्का उपशङ्कालाई चिर्दै अघि तपाईँले भनेको जस्तो नेपाली जनता, राष्ट्र, व्यवस्था, संविधानप्रति चाहिँ आफ्नो लोयालिटी चाहिँ सेनाले देखाइरहेको एक हिसाबले देखिन्छ, किनभने त्यो खालको अवस्था छैन अरू देशको सन्दर्भमा। त्यसैले राजेन्द्र छेत्री हामीसँग यो भनिराख्नु भएको छ, सैनिक शासन, सैनिकको सेनाको हस्तक्षेप यो त्यो नसोच्नुहोस्, कल्पना नगर्नुहोस्।
कल्पनै गर्न सकिन्न
सेनाले संविधान अनुसार नै अगाडि बढ्छ, राष्ट्र जनता अनुसार र व्यवस्था सरकार अनुसार अगाडि बढ्छ, होइन त?
होइन। त्यो एउटा हाइपोथेटिकल कुरा अहिलेसँग जोड्दाखेरि के भने त्यो संविधान डिफङ्क्ट भयो भने, देश चाहिँ नि असफल राष्ट्र भयो भने, अस्तव्यस्तता पनि वैदेशिक हस्तक्षेपले चरम एउटा चाहिँ नि ऊ भयो भने त्यो अवस्थामा चाहिँ नि चुप लागेर बस्दैन।
प्रजातन्त्रप्रति प्रतिबद्ध छ। सेना चुप लागेर बस्दैन।
तर त्यो पनि के त भन्दा कुनै न कुनै वैधानिक सरकार त भइरहन्छ नि, उसकै मातहतमा रहेर उसको चाहिँ नि संविधान सम्मत आदेशमा संविधान यो कन्स्टिट्युसनल फ्रेमवर्क, अब भोलि यो कन्स्टिट्युसनलाई पङ्गु भयो ऊ भयो भन्ने कुरा गयो भने त त्यो देश र उसको लागि त अन्तिम ब्लडसम्म त सेनाले त सेक्रिफाइस गर्छ नि। अब त्यो एउटा कुरा चाहिँ मैले अगाडिकोसँग जोड्न मात्रै चाहेँ।
तर यति भनिराख्दाखेरि हुन त मुलुकको लागि देशको लागि पर्यो भनेदेखि राष्ट्रले आह्वान गरेको स्टेटमेन्टसिपको कुरा त गरेँ मैले, सेना होला, प्रहरी होला, जनता होला, विभिन्न निकायहरू होलान्, देश बचाउने कुरामा त रगतको बलिदानी दिनु पर्यो, ज्यानको बलिदानी दिनु पर्यो भने नेपालीहरू तयार हुन्छन्, विगतको इतिहासले पनि बताउँछ होइन।
एक्ज्याक्टली, हजुर।
तर एउटा तितो सत्य त के हो भने सर, हामी ठुला ठुला दुईवटा चाहिँ छिमेकीको बिचमा छौँ। आँखाले देख्दा भौतिक रूपमा हेर्दा सैन्य शक्ति, भूगोल, जनसङ्ख्या, आर्थिक पक्षहरू सबै मजबुत भएका मुलुकहरू छन्। यो बिचमा पनि हामी सार्वभौमता रहिरहेका छौँ। तर हाम्रो नेपाली सेना कुनै न कुनै रूपमा भारतसँग अलि बढी सम्बन्ध नेपाली सेनाको बढी हो र कुनै न कुनै रूपमा भारतबाट कतै हामी अलि बढी इन्फ्लुएन्स प्रभावित त छैनौँ हाम्रो नेपाली सेना। मैले किन सन्दर्भ जोडेको भनेदेखि अब तपाईँ 12औं 13औं कति कुन सेनापति हो थाहा छैन, मानार्थ सेनापतिका चाहिँ प्रधान सेनापतिका कुरा, आदान प्रदानका कुरा उता चिनतिर हुँदैनन्, यतातिर बढी हुन्छन्। भारतको सेनाले के भन्छ भन्ने कुराले हाम्रो सेनालाई कतिको प्रभाव पार्छ भन्नुहोस् त, भन्न मिल्छ?
अब भन्न मिल्छ, त्यसमा भन्न मिल्ने खास कुरा केही छैन। अब यसमा एउटा बुझ्नुपर्ने कुरा के भने हाम्रो देशले चाहिँ नि असंलग्न परराष्ट्र नीति अङ्गीकार गरेर आएको छ। भनेपछि हामी कुनै सैनिक गुटबन्दीमा छैनौँ। तर त्यो भनेको मतलब यो होइन कि हामीले हाम्रो हितको लागि बाइल्याट्रल रिलेसन चाहिँ नि अथवा द्विपक्षीय सम्बन्ध अगाडि नबढाउने भन्ने कुरा चाहिँ नि त्यस्तो होइन। तर हाम्रो विभिन्न भनौँ धार्मिक, यो सांस्कृतिक, धार्मिक, सामाजिक विविध कारणले गर्दा हाम्रो अलिकति सम्बन्ध दक्षिणी मित्र राष्ट्रसँग बढी छ।
छिमेकी
र अब यो एउटा के हो त भन्दा युनिक किसिमको एउटा सम्बन्धको एउटा उदाहरण के हो भन्दा यो मानार्थ
प्रधान सेनापति महारथी,
महारथी भनौँ, मानार्थ अनरेड जेनरलको ऱ्याङ्क चाहिँ नि एकअर्का बिचमा दिने, हामीलाई मात्र दिएको होइन कि उनीहरूको लागि पनि यहाँ दिइन्छ। त्यसले गर्दा यो अहिले नै हामीलाई कुनै यो त एउटा राम्रो परम्परा हो, योले निरन्तरता पाइराखेको छ। अब त्यसमा चाहिँ नि
मैले नम्र रूपमा भने नि यसको अर्थ के छ र? जस्तो हाम्रो प्रभुराम शर्मा मानार्थ महारथी हुनुभयो, तपाईँ 12औं नेपालको 12औं कि 13औं?
त्यो मानार्थ पाएकोमा अब त्यस्तै होला मलाई ख्याल।
त्यस्तैमा हुनुहुन्छ तपाईँ।
हजुर, अब यसले अर्थ के भन्दा एउटा द्विपक्षीय आत्मीयता भनौँ, द्विपक्षीय दुईटा सेना, यो मिलिटरी टु मिलिटरी रिलेसन र चाहिँ एउटा कन्ट्री टु कन्ट्री रिलेसनमा चाहिँ यसले एउटा केही न केही एउटा आयाम चाहिँ के दिएको छ भन्दा अब यो भने मतलब हाम्रो जर्नीले गएर त्यहाँ कमान्ड गर्ने होइन, यो एउटा आलङ्कारिक एउटा आलङ्कारिक
भनेपछि यसले के अर्थ राख्छ र? बुझेँ, अनररी भन्ने साथै सकिहाल्यो। तर यता उत्तरतिरको सँगैको छिमेकी अर्को पनि नजिकको हो नि त, उहाँले सोद्धाखेरि त ओहो उतातिर मानार्थ साटासाट आदान प्रदान
त्यो होइन, त्यो त कोहीसँग सायद संसारको अरू देशमा पनि त्यस्तो छैन होला। यो एउटा त्यही भएर युनिक किसिमको ट्रेडिसन भने यो ट्रेडिसनलाई चाहिँ हामीले सकारात्मक रूपले नै हेर्न आवश्यक छ। र चाहिँ नि कहिलेकाहीँ हामी हाम्रो देशमा केही पर्दा सैनिक मिलिट्री टु मिलिट्री रिलेसनले पनि धेरै एउटा सहजता चाहिँ भएको छ। जस्तै
त्यो हजुर, त्यो भनेको चाहिँ जुन नाकाबन्दी छ नि, तपाईँ नाका पर्खिनुहोस् है, म तपाईँसँग त्यति बेला तपाईँ चाहिँ अब बहालवाला प्रधान सेनापति नै हुनुहुन्थ्यो, त्यति बेला मैले यही कार्यक्रम हट सिटमा तपाईँसँग अन्तर्वार्ता गर्न पाएको थिएँ।
नाकाबन्दीको समयमा होस्,
नाकाबन्दी खुलाउन नेपाली सेनाले भूमिका निर्वाह गरेको हो, नेपाली सेना र भारतीय सेना बिचको तपाईँहरूको डायलगका कारणले नाकाबन्दी खुलेको हो या पोलिटिकल लेभलमै हो? आज त नागरिक भएर सिधा जवाब दिनुहोस् त।
अब यसमा म स्पष्ट रूपले के भन्छु, नेपाली सेनाले पनि भन्ने वर्ड थपेको छु, कन्ट्रिब्युट गरेको हो। यसमा त्यो बेलामा तात्कालीन सरकारको नेतृत्व जसबाट के भयो, उहाँबाट विभिन्न किसिमका प्रयास भएको थिए।
केपी ओलीले गर्नुभएको
एउटा होल अफ the government एप्रोचबाट चाहिँ नि त्यो इन्डियासँग चाहिँ नि त्यो हाम्रो त्यो जुन किसिमको असहजता थियो त्यसलाई चाहिँ नि हटाएर यो हटाउनेमा चाहिँ नि सबै भएको थियो।
थियो
त्यो मध्ये एउटा पाटो पनि हामीले यो मिलिट्री डिप्लोमेसी मार्फत एउटा कम्पोनेन्ट त्यो पनि उहाँकै एउटा सहमति अथवा कन्सेन्टमा स्वीकृतिमा हामीले गरिएको हो।
एउटा कम्पोनेन्ट भनेको मिलिटरी डिप्लोमेसीले पनि त्यो नाकाबन्दी हटाउनको लागि,
को चाहिँ नि फुल्ली हटाउनको लागि भनौँ न केही रूपमा सपोर्ट गर्यो।
फुल्ली हटाउनको लागि सपोर्ट गर्यो। सपोर्ट गर्यो कि इनिसिएसन थियो त्यो इनिसिएसन थियो कि सपोर्ट थियो त्यो?
हजुर, सपोर्ट गर्यो र चाहिँ नि अन्तिममा चाहिँ नि अब जुन फाइनल त्यो नाकाबन्दी अथवा त्यो जुन ब्लकेट हट्ने बेलामा चाहिँ म नयाँ दिल्लीमै औपचारिक भ्रमणमा यही मानार्थ लिन गएको अवस्थामा कुरा हुँदा हुँदैको अवस्थामा चाहिँ ल हटाउने भन्ने निर्णय भएको हो त्यो।
भनेको तपाईँ दिल्लीमै हुँदाखेरि नै यहाँ नाकाबन्दी हट्यो।
त्यहाँ रहँदाकै अवस्थामा एक्ज्याक्टली हट्यो हजुर। अथवा
यदि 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 मिलिटरी डिप्लोमेसी नभएको भए र काम नगरेको भए त्यो कम्पोनेन्ट भनौँ न, कम्पोनेन्ट एउटा सपोर्टिभ कम्पोनेन्टले काम नगरेको भए नाकाबन्दी केही लम्बिन्थ्यो अथवा हट्दैन थियो अथवा एक दुई हप्तापछि हट्थ्यो भन्ने तपाईँको बुझाइ सिधा भन्नुहोस् त।
त्यो नाकाबन्दी भनेको यहाँ केही पोलिटिकल प्रेसरकै लागि हो, तर हामीले चाहिँ नि के भने त्यो म जान साथ तुरुन्तै ओभरनाइट त्यो भएको पनि होइन। हामीले चाहिँ त्यो जुन तत्कालीन सरकार प्रमुख प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्थ्यो, उहाँबाट चाहिँ नि जुन स्वीकृति लिएर त्यो इन्डियन आर्मीसँग इन्गेज गऱ्यौँ। मेरो काउन्टर पार्ट त्यो बेलामा त्यहाँ जेनरल दलवीर सिंह हुनुहुन्थ्यो, गऱ्यौँ। अनि त्यसपछि मेरो एउटा टिम पठाएर यो नाकाबन्दीले पार्ने सेक्युरिटी क्षेत्रमा पार्ने असर भनौँ इम्प्लिकेसन्सहरूका बारेमा ब्रिफ गऱ्यौँ, छलफलहरू भयो।
थ्रेटका कुराहरू
त्यसपछि अनि त्यसैको निरन्तरतामा अनि मलाई औपचारिक निमन्त्रणा आयो। अनि त्योभन्दा अगाडि आउँदा हामी गइएको थिएन त्यहाँ, किन भन्दा त्यो असहज परिस्थितिमा जाने भन्ने थिएन।
होइन, मिलिटरी डिप्लोमेसीले काम नगरेको भए मेरो प्रश्न तपाईँलाई अलि लम्बिन सक्थ्यो, केही लम्बिन सक्थ्यो कि अलि बढी नै लम्बिन सक्थ्यो?
केही लम्बिन सक्थ्यो होला, केही लम्बिन सक्थ्यो होला, केही मात्रै भनौँ, केही लम्बिन सक्थ्यो।
केही मात्रै भन्नु। अन्ततोगत पोलिटिकल लेभलबाट
र चाहिँ नि त्यस्तो किसिमको प्रेसरले केही हामीलाई चाहिँ नि हाम्रो डिसिजन मेकिङमा केही असर पार्न सक्थ्यो होला भनौँ न, अथवा संवैधानिक प्रावधानसँग रिलेटेड कुराहरू थियो होइन। तर राष्ट्र र राष्ट्रियताको हिसाबले हामी नझुकेको अवस्थाको कारणले नै गर्दा चाहिँ नि त्यसलाई हामीले कन्टेन्ट गऱ्यौँ भनौँ त्यो एङ्गलमा होइन।
नेपाल भारत सम्बन्धको सन्दर्भमा people to people relation, government to government relation, party to party relation, भूगोलको सम्बन्ध, ओपन बोर्डर भनेको त्यो सम्बन्ध अथवा चाहिँ नि मिलिटरी रिलेसन भनौँ न, यी मध्ये मजबुत बनाउने अथवा बिगार्ने महत्त्वपूर्ण फ्याक्टर के हो
अब होइन त्यो तिन चारवटा डाइमेन्सन छ हाम्रो दुई देशबिचको सम्बन्धमा।
तपाईँको विचारमा?
एउटा देश देशबिचको सम्बन्धको हिसाबले जुन त्यो छ त्यो छँदैछ, पिपुल टु पिपुल रिलेसन छुट्टै छ भनौँ न, एउटा रोटी बेटी लगायतका कुराहरू त्यो पनि एउटा महत्त्वपूर्ण आयाम हो। अब
त्यहाँनिर हजुर मिलिटरी रिलेसन चाहिँ कहाँनिर पर्छ?
military to military relation पनि एउटा गजबको रिलेसन डेभलप भएको छ दुई देशबिचको अन्डरस्ट्यान्डिङ। हामीले बाइल्याटरल एक्सर्साइज गर्छौँ, दुई देशबिच भिजिटहरू आदान प्रदान गर्छौँ, तालिमहरूमा चाहिँ एक्सचेन्जेसहरू हुन्छ। र यस्तै असहज परिस्थितिमा जस्तै भैँचालोको अवस्थामा पनि आर्मीकै अनुरोधबाट पनि धेरै सहयोगहरू चाहिँ इन्डियन आर्मीबाट प्राप्त भयो भनौँ न। अब यो चिज हाम्रो त्यो बेलामा क्षमता नभएर नै हो। अब यसले राम्रै उ गरेको छ भने अब त्यो बाहेक फेरि अर्को यो गोर्खा कनेक्सन पनि छ। अब गोर्खा कनेक्सनका विभिन्न आयाम त होलान्, तर गोर्खाली नेपाली नै फौजहरू उनीहरूको आर्मीमा भावनाले त्यसले पनि एउटा सम्बन्धलाई चाहिँ छुट्टै डाइमेन्सन दिएको छ।
अब हामी करिब करिब अन्तिम हजुर
अब यसमा अहिलेको एउटामा छोटकरीमा म जोडौँ त, अब त्यो इन्डियनसँग यो रिलेसन छ भन्दैमा हामीले अरू मित्र राष्ट्रसँग चाहिँ नि सम्बन्ध बिगारेका चाहिँ छैनौँ। जस्तै बाइल्याटरल हिसाबले त्यो बेलामा चाइनासँग हामीले दुईवटा नयाँ कुरा गऱ्यौँ। एउटा चाहिँ नि मिलिट्री एक्सर्साइज जुन पहिलो थियो, संयुक्त सैन्य अभ्यास, जसलाई चाहिँ नि हामीले चाहिँ नि सगरमाथा फ्रेन्डसिप नाम दिएर गऱ्यौँ।
संयुक्त सैन्य अभ्यास गर्नुभयो,
अब सुरुमा अलिकति त्यो धेरैमा चाहिँ नि आशंका ए गर्ने र ऊ भन्ने किसिमको आशंका थियो, हामी स्वतन्त्र राष्ट्र भएपछि हाम्रो चाहना अनुसार बाइल्याटरलमा किन नगर्ने भन्ने।
बाइल्याट्रल
अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने हामीले बुझ्नुपर्ने यो हाम्रो छिमेकीसँग दुईवटा छिमेकीसँगको चाहिँ नि जुन सम्बन्धको आधारमा हामीले भनिआएका के छौँ भन्दा हाम्रो भूभाग हाम्रो छिमेकीहरूको सिक्युरिटी इन्ट्रेस्ट विरुद्ध परिचालन प्रयोग हुन दिँदैनौँ भनेर हामीले स्पष्ट रूपले भनेका छौँ। जुन हाम्रो
त्यो नेपाली सेनाको तर्फबाट तपाईँहरूको बुझाइमा त्यो कायमै छ।
होइन त्यो कायमै छ, असंलग्न परराष्ट्र नीतिले पनि त्यो दिएको छ होइन, त्यसको प्यारामिटरभित्र पनि त्यो पर्छ। र हाम्रो भूभाग प्रयोग गरेर अर्को तेस्रो अब जस्तै खम्पा काण्डलाई पनि त्यसमा जोडेर हेर्न सकिन्छ भने, तर पछिल्लो समय पनि त्यसमा आश्वस्त गराउनलाई चाहिँ नि हामीले मेरो कार्यकालमा एउटा मैले नयाँ सुरु गरेको उत्तरतर्फ अपरेसन के यो हिमाल दर्शन भनेर अपरेसन हिमाल दर्शन पुरै त्यो प्रवेश गर्ने नाकाहरूमा चाहिँ नि कभर गर्ने गरी त्यो गरायौँ भने दक्षिणतर्फ पनि उनीहरूको चाहिँ नि सेक्युरिटी इन्ट्रेस्ट जुन छ हामीबाट ऊ नहोस् भन्ने उनको चाहनालाई चाहिँ नि कन्ट्रिब्युट गर्ने हिसाबले हाम्रो बोर्डरमै सेना अहिले तैनात त छैन, त्यो अब नर्मल्ली बोर्डर सेक्युरिटी फोर्सेसहरूले गर्छ, प्यारामिलिट्री, त्यसमा हाम्रो सशस्त्र प्रहरी छ।
तर हाम्रो दक्षिणमा पनि के छ भन्दा यो सायद कतिलाई जानकारी नभए हुनसक्छ, अपरेसन मनसुनको नाममा चाहिँ हाम्रो फौजहरू निरन्तर रूपले चाहिँ नि त्यो एरियाको निगरानीको लागि चाहिँ गइराखेको छ थ्रु आउट the year.
गइरहेको हुन्छ,
त्यो भनेको मतलब के हो भन्दा दुईटा देशलाई अब हाम्रो देश तपाईँहरू विरुद्ध परिचालन हुन दिन्नौँ भन्ने पनि हो,
हुँदैन। र हाम्रो देशको सुरक्षा हामी उत्तर दक्षिण सबैतिरबाट गरिरहेछौँ भन्ने पनि हो।
गर्न सक्छौँ भन्ने पनि हो, र हाम्रो उपस्थितिले त्यो अनवान्टेड एलिमेन्ट्सहरूले केही त्यस्ता कदमहरू चाल्यो भने तिनीहरूलाई डेटरेन्स दिने पनि हो।
अब अन्तिम अन्तिममा आएका छौँ सर, अलिक छोटोमा जवाफ दिनुहोला।
हुन्छ।
नेपाली सेनाको कुरा गर्दाखेरि विगतको यत्रो विरासत हामी पृथ्वीनारायण शाहको पालादेखि यसरी आयौँ भनेदेखि होइन, अब व्यवस्था कति परिवर्तन भयो, अघि नै मैले भने तपाईँहरूले धेरै परीक्षा दिनु पर्यो देश र जनताको लागि होइन। तर पछिल्लो समयमा आएर सेना बढी व्यवसायीकरण, आधुनिकीकरण, अझै सार्फ हुनुपर्ने ठाउँमा चाहिँ यो पछिल्लो समयमा नेपाली सेनाको सन्दर्भमा एउटा आलोचना आएको छ, त्यसमा तपाईँ पनि पर्नुहुन्छ र सैनिक नेतृत्व पर्दै आएको छ कि विकास निर्माणका नाउँमा अलिकति ठेकेदार जस्तो भयो, सेनाले चाहिँ नि धेरै प्रोजेक्टहरू लिने, नाफा कमाउने यस्तो खालको जस्तो भयो, सेनामा चाहिँ व्यवसायीकरण चाहिँ ह्रास हुँदै गयो, यसको स्ट्रेन्थ जसरी बढाउनु पर्थ्यो त्यो बढ्न सकेन, सेनाको सङ्गठनभित्रै जुन खालको रूपान्तरण हुनुपर्थ्यो त्यो रूपान्तरण चाहिँ हुन सकेन। र त्यसका प्रश्नका जवाफ त तपाईँले पनि प्रश्नहरू सामना गर्नु परेको छ तपाईँको नेतृत्वकालमा, अरू अरूले पनि बेला बेलामा पर्यो भनेपछि अब यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? सेना त मजबुत भइराख्नु पर्यो
सेनाले जस्तै अब भन्यो नि, सेनाले जहिले पनि अब आफ्नो सेनाको त्यो आधुनिकीकरण र विकास भन्ने कुरा नेभर एन्डिङ हो क्या। यो आविष्कारहरू भइरहेछन्, सेनालाई चाहिँ नि त्यो नयाँ चुनौती र नयाँ चाहिँ नि यो टेक्नोलोजी अनुसार चाहिँ नि त्यसलाई मोडर्नाइजेसन गर्दै लैजानुपर्ने आवश्यकता सधैँ भइ नै रहन्छ, नयाँ थ्रेटहरूको सामना गर्न। त्यो एउटा पक्षमा छँदैछ। अब अर्को पक्ष चाहिँ जुन भन्यौँ यो संविधानको त्यही धारा 267 को चाहिँ नि 4 ले चाहिँ नि के दिएको छ भन्दा उपधारा 4 ले सेनालाई चाहिँ नि यो विपद व्यवस्थापन र राष्ट्रिय विकासमा प्रयोग गर्ने भनेर दिएको छ। अनि सेनाले पनि विगत लामो समयदेखि राष्ट्र विकासमा चाहिँ नि कन्ट्रिब्युट गर्दै आएको छ। एक थरी भनाइ के छ भन्दा यो सेनालाई शान्तिकालीन अवस्थामा राष्ट्र विकासमा लगाउने भन्ने, अब त्यही अनुसार नै विगतमा चाहिँ नि यो विभिन्न भनौँ न यो त्रिशुली सोमदाङ सडकदेखि लिएर कटारी ओखलढुङ्गा हिलेबस्ती
होइन? ठुला ठुला आयोजनामा मेरो सिधा सेना कतै व्यापारिक, सेना कतै कमाउने ठाउँ, सेना कतै नाफा खाने ठाउँ, सेना कतै चाहिँ सजिलोसँग भ्रष्टाचार गर्ने ठाउँ त बनेन नेतृत्वका लागि।
होइन, अब बुझेँ होइन, मैले त्यही भन्न खोजेको चाहिँ के छ भन्दा अब त्यो जिम्मेवारी चाहिँ सेनाले मलाई चाहियो भनेर मागेर लिएको जिम्मेवारी होइन, राष्ट्रिय आवश्यकता अनुसार सरकारले दिएको जिम्मेवारी हो। र हामीले भनेको के थियो भन्दा त्यो आर्मीले भन्दै आएको कुरा के छ भन्दा अन्य प्रक्रियाबाट अन्य तरिकाबाट सञ्चालन हुन नसक्ने कठिन जटिल कामहरू चाहिँ हामीलाई दिएमा हाम्रो सम्बद्ध निकायले चाहिँ त्यो काम गर्छ। जस्तै बन्दुक बोकेर लड्ने फाइटिङ फोर्सेसहरू चाहिँ हाम्रो त्यहाँ प्रयोग भएको छैन, इन्जिनियरिङ फोर्सेसहरू र यही प्रयोजनको लागि खडा भएको विकास निर्माण कार्यगण भन्ने
अलिअलि जनताबाट आलोचना त खेप्नु पर्यो नि त सेनाले यो सन्दर्भमा, होइन र?
होइन। आलोचना मैले त्यही भन्न खोजेँ, मैले बुझेँ होइन, आलोचना छ, म त्यो भन्नु खोजेँ।
त्यो त स्वीकार्नुहुन्छ नि।
त्यस्तो किसिमले चाहिँ त्यो जिम्मेवारी लियो। अनि पछिल्लो समय मेरै कार्यकालमा एक्सेप्ट गरिएको चाहिँ नि यो द्रुत मार्ग फास्ट ट्र्याकको चाहिँ नि जिम्मेवारी हामीले लियौँ।
फास्ट ट्र्याक
त्यो पनि हामीलाई पटक पटकको अनुरोधपछि एउटा बाध्यात्मक परिस्थितिमा दिएको जिम्मेवारी हो। अब यहाँनिर आयो के भने ठेक्कापट्टा आदि इत्यादिका कुराहरू। सेना, नेपाली सेना सरकारको एउटा अङ्ग हो। सेनाले कुनै रकम खर्च गर्छ भने नेपाल सरकारको सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमअनुसार नै गर्नुपर्ने हुन्छ। अब त्यत्रो प्रोजेक्टहरूको ठेक्का भनौँ न काम सेनाको मात्रै रिसोर्सेसले त्यो प्रोजेक्ट सम्पन्न गर्न सकिन्न, त्यसको लागि चाहिँ आउटसोर्स गर्नुपर्ने हुन्छ। आउटसोर्स गर्दा प्रचलित ऐन नियमअनुसार अथवा सार्वजनिक खरिद ऐन नियमअनुसार नै गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ के हो त भन्दा ए ठेक्का प्रथा नै हो। ठेक्का प्रथा नभएर सिधै एउटा आफ्नो मन लागेको कम्पनीलाई ल्याएर ल तँलाई यो गर तँलाई यो गर भनेर दियो भने त झन् त्यहाँ चाहिँ नि झन् बढी चाहिँ नि क्रिटिसाइज र गुनासो हुन्छ। तर त्यो संयन्त्र के छ भन्दा सेना मात्रैको संयन्त्र छैन त्यहाँ।
त्यहाँ चाहिँ नि हामीले त्यो फास्ट्र्याक सञ्चालनको लागि गरिएको
होइन, अब त्यो तपाईँले यति भनिराख्दाखेरि अरू मन्त्रालय, कुनै पनि सरकारका निकायका मन्त्रालयले गर्ने ठेक्कापट्टा र सेनाको अलिकति फरक छ। जति पारदर्शी यता हुन्छ उता पारदर्शी हुनुपर्छ पर्दैन भन्ने कुराको तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। मात्र मैले भन्न खोजेको सेनालाई अझ बढी व्यावसायिक बनाउने कुरातिर बढी सैनिक नेतृत्वको ध्यान जानुपर्छ होला नि मात्रै भन्न खोजेको मैले।
होइन, बुझेँ। अब होइन, मैले यो एक्ज्याक्टली त्यो ठेक्कापट्टाको हिसाबले कुरा गर्ने हो भने त्यो प्रक्रिया सबै त्यो अन्य मन्त्रालयले गर्ने ऐन र जुन ऐनको परिधिमा गर्छन् सेनाले पनि त्यही नै हो। महालेखा परीक्षकले चाहिँ त्यो अडिट हुन्छ, त्यो सबै आफ्नो ठाउँमा छ। अब त्यसमा कहिलेकाहीँ
होइन, पारदर्शिताको प्रश्न त छ सर, पारदर्शिताको प्रश्न त छ।
अब
यसको जवाफ सेनाले दिनुपर्छ, सैनिक नेतृत्वले दिनुपर्छ र सकभर सेना चाहिँ विवादमा आउनु हुँदैन।
पर्छ त्यो त विवादमा आउनुहुन्न। अनि
किनभने अब हेर्नुहोस् न, राज्यका सबै निकाय छताछुल्ल भइसके, अब बाँकी रहेको अलिअलि आशा भरोसाको केन्द्र सेना, सेनै पनि आलोचनाको चाहिँ विवादको
बुझेँ, होइन मैले त्यसमा म स्पष्ट छु। अब त्यस्तो किसिमको ठेक्कापट्टा लगायतका कुराहरू चाहिँ नि ट्रान्सप्यारेन्ट हुनुपर्छ। अडिट गर्दाखेरि अब सम्बद्ध निकायहरू जवाफदेही हुन पनि पर्यो। अब अर्को पाटो जुन यहाँले भन्नु सेनाले नाफा कमाइरहेछ, व्यावसायिकता छोडेर यो गरिरहेछ भन्ने, त्यसमा चाहिँ म के भन्छु भने त्यो नितान्त कल्याणकारी प्रयोजनको लागि चाहिँ नि केही कामहरू त्यस्ता भएका छन्, हुन्छ।
चिया चौतारीमा चर्चा हुन्छ हुन्छ।
किन भन्दा संसारका प्रायःजसो सेनाको वेलफेयर भनेको चाहिँ नि राष्ट्रकै दायित्व हो। तर नेपालमा चाहिँ अलिकति के छ भन्दा राष्ट्रको आर्थिक अवस्थाको कारणले कल्याणकारी वेलफेयरमा चाहिँ नि त्यति राष्ट्रको कन्ट्रिब्युसन चाहिँ नि हुन सकेका छैन। अनि सेना आफैले आफ्नै रगत पसिनाबाट कमाएको पैसाबाट आर्जित त्यो कल्याणकारी फन्डलाई मोबिलाइज गरेर त्यो फन्डबाट आर्जित पैसाले बृहत रूपमा कल्याणकारी प्रोजेक्ट गरिएको छ। त्यसमा अझ छुट्टै एउटा बहस गर्न सकिन्छ। त्यो घुसेर हेर्ने हो भने त्यो पैसा जुन जुन क्षेत्रमा जुन हिसाबले सदुपयोग भइराखेको छ नि, त्यो हेर्दा चाहिँ नि एक किसिमले साँच्चीकै चाहिँ नि गर्व गर्ने ऊ छ। झन्डै झन्डै त्यसबाट 40-50 करोड त नेपाललाई ट्याक्स तिर्छ त्यो कल्याणकारीले।
अब यसो गरौँ न सर, खैर यो विषयमा थप समीक्षा पछि गरौँला। अब हामी अन्तिम अन्तिममा आएका छौँ। जस्तो नेपाली सेनाको नेतृत्वको सन्दर्भमा अब चेन अफ कमान्ड त हुनै पर्यो, तर जस्तो एउटा प्रधान सेनापतिले 3 वर्षमा सम्पूर्ण काम गर्न सक्दैन होइन, कैयौँ काम चाहिँ आफूले गर्छ, कैयौँ अधुरा हुन्छन् जुन उत्तराधिकारीले गर्नुपर्छ। नेपाली सेनाको प्रचलन कस्तो छ एकदम छोटोमा मात्र बताउनुहोस् कि त्यो उत्तराधिकारीले त्यो लिगेसी थाम्छ थाम्दैन अथवा ती अधुरा काम पुरा गर्छ गर्दैन, अहिलेसम्मको अभ्यास कस्तो छ? म आउँदा म छुट्टै हिसाबले गर्छु, उसको म फलो गर्दिनँ, अथवा मेरो चाहिँ अर्कोले फलो गर्नुपर्छ भन्ने सबैलाई लाग्छ। तपाईँहरूको अभ्यास यो 10-20 वर्ष हेर्दाखेरि कस्तो देखिन्छ नेपाली सेनाभित्र? जस्तो तपाईँले छोडेर गएका काम तपाईँको उत्तराधिकारीले गर्नुभयो या गर्नु भएन?
बुझेँ। अब त्यो पनि के छोटकरीमा भन्नुपर्दा त्यो चाहिँ नि अघि मैले भने के अरे सेना सिस्टममा चल्ने भएको हुनाले एउटा व्यक्तिगत एउटा महत्वाकांक्षा या हुइममा चाहिँ नि सेना सञ्चालन हुँदैन।
छोटोमा है सर।
तर सेनाका कतिपय दीर्घकालीन सोच राखिएर गरिएका कामहरू होस् वा चाहिँ नि अल्पकालीन कामहरू नै किन नहोस्, त्यो चाहिँ अब हरेक प्रधान सेनापतिले चाहिँ नि एउटा सैनिक योजनाहरू हुन्छ, जस्तै भनौँ न 10 वर्ष योजना, अहिले पछिल्लो समय भिजन 2030 भन्ने सुन, त्यसकै परिधिभित्र रहेर उसले आफ्नो चाहिँ नि भिजन, गोल्स एन्ड अब्जेक्टिभ्सहरू सेट गरिएको हुन्छ। त्यसैलाई निरन्तरता दिने हो भनेपछि जस्तै मभन्दा मेरो
लङ टर्म भिजन हुन्छ, केही नयाँ बाहेक अरू सबै फलो गर्ने हो, कार्यान्वयन गर्ने गराउने हो,
हुन्छ। अब केही डे टु डे उसमा केही आफ्नो एउटा इन्ट्रेस्टमा सानातिना केही काम होला नि, त्यो छुट्टै कुरा हो।
तर लङ टर्म भिजन सेट छ,
तर लङ टर्म भिजन चाहिँ नि, भिजन र चाहिँ नि एउटा त्यो अब्जेक्टिभ्सहरू चाहिँ नि त्यो निरन्तरै छ, त्यसले चाहिँ नि त्यसलाई फलो।
त्यसलाई फलो गर्ने, कार्यान्वयन गर्ने, गराउने नै हो, होइन?
अनि त्यो भनेको पनि के हो त भन्दा संविधानले दिएको जिम्मेवारीलाई नै कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने उद्देश्यका साथ बनेका त्यो कार्यान्वयनका चाहिँ नि एउटा त्यो भनौँ न यो
हजुर।
कमान्ड डाइरेक्टिभ्स भन्ने हिसाबले जुन यो निर्देशिका भनेर आएको छ त्यो अनुसारले चाहिँ अगाडि बढेको देखिन्छ, तर त्यसले निरन्तरता चाहिँ पाएको छ।
अब अहिलेको वर्तमान प्रधान सेनापति प्रभुराम शर्माका अगाडि चुनौती के छन्, अवसर के छन् र उहाँलाई सल्लाह के दिनुहुन्छ तपाईँ?
अब अहिलेको नयाँ प्रधान सेनापति चाहिँ नि अब यस्तो अवस्थामा प्रधान सेनापति हुनुभएको छ कि देश यो कोभिड-19बाट आक्रान्त भएको अवस्थामा सबै चिज एक किसिमले ठप्प छ र सेनाले पनि त्यसलाई एउटा आफ्नो जिम्मेवारी ठानेर कतिपय कुराहरूमा कन्ट्रिब्युट गर्दै आएको छ। त्यो चाहिँ यो तात्कालीन किसिमको चाहिँ नि ऊ हो। तर उहाँलाई अर्को एउटा चुनौती नभनौँ, एउटा चाहिँ नि गर्नुपर्ने काम एउटा के छ भन्दा सेनामा 8वटा पृतना सहितको चाहिँ नि संरचना थियो।
गर्नुपर्ने?
अब अहिले चाहिँ नि 4वटा फिल्ड कमान्ड भने 8वटा पहिला फिल्ड कमान्ड थियो, त्यसलाई 4वटामा झारिएर एउटा परिवर्तन भएको छ, संरचना परिवर्तन भएको छ।
संरचना नै
अब त्यो पनि एक किसिमले कस्तो भन्दा अब त्यो टेस्टेड छैन, समयले त्यसलाई परीक्षणमै रहन्छ भन्नु, त्यसलाई लागू गर्दै जाँदा अप्ठ्यारो देख्यो भने त्यसलाई चाहिँ नि कार्यान्वयन गर्नु एउटा चाहिँ नि उहाँलाई चाहिँ नि जिम्मेवारी छ।
परीक्षणमै छ त्यो, तर रिथिङ्क गर्ने।
अनि त्यो कार्यान्वयन गर्दा देखेका राम्रा नराम्रा पक्षलाई फेरि त्यसलाई ट्र्याकमा ल्याउँदै अगाडि बढ्ने त्यो एउटा मेन चुनौती त्यो छ भने अब आन्तरिक हिसाब र बाह्य हिसाबले भनौँ न हामीहरू यो जुन किसिमको छ त्यसमा सेनालाई दिएको जिम्मेवारीमा आफ्नो सेनालाई कसरी अपरेसनल हिसाबले रेडिनेसमा राख्ने, कसरी तालिम गराउने र कसरी चुस्त भनौँ न दिएको जिम्मेवारीलाई पुरा गर्नलाई कसरी चुस्त राख्ने, अब त्यो चाहिँ एउटा मेन उहाँलाई चाहिँ नि चुनौती पनि अपर्च्युनिटी पनि हो यो अवस्थामा। अब लगत्तै फेरि चाहिँ नि इलेक्सनहरूका कुराहरू आउँछन् भने अब त्यो इलेक्सनमा पनि सेनाले चाहिँ नि अब यदि राष्ट्रले सेनाको सहयोग आवश्यकता महसुस गर्यो भने सेनाको चाहिँ नि म्यान पावर तथा रिसोर्सेस मोबिलाइज गरेर फेरि त्यसलाई कसरी सपोर्ट गर्ने भन्ने कुरा चाहिँ निरन्तर यो तत्कालको लागि चाहिँ त्यो हो। तर लङ टर्मको हिसाबले हेर्दा चाहिँ सेनालाई चाहिँ नि आधुनिकीकरण, आत्मनिर्भर र चाहिँ तालिमको हिसाबले अपरेसनल रेडिनेस, यो तिनवटा कुरामा फोकस गरेर अगाडि बढाउनु पर्ने हुन्छ। र अहिले तत्काल त्यस्तो आन्तरिक हिसाबले अन्य कुराहरूमा हामी नखटेको अवस्थामा उहाँलाई चाहिँ राम्रो अपर्च्युनिटी पनि छ त्यसमा फोकस भएर अगाडि बढ्नु।
अब जाँदा जाँदै अब यत्रो लामो झन्डै कति 30, 35, 40 वर्षको चाहिँ तपाईँको सेनाको जीवन नेतृत्वसम्म पुगेर बिताउनु भयो, रिटायर्ड बट not tired, होइन त?
40
अबको आफ्नो जीवन चाहिँ कसरी अगाडि सक्रिय कसरी बनाउँदै हुनुहुन्छ जाँदा जाँदै?
रिटायर्ड बट not tired अथवा रिटायर्ड बट इन्सपायर्ड भनौँ न। म अझै पनि अब भनौँ न मेरो अब हाम्रो चाहिँ नि स्कुलिङ अथवा हाम्रो जे भनिन्छ अब जनताले बुझ्ने भाषामा हाम्रो ग्रुमिङ अप नै के भयो भन्दा यो पुरा 4 दशक भने चाहिँ नि अब म अहिले 60को हाराहारीमा छु, जीवनको अधिकतम समय नै यही संस्थामा रहेर देश र जनताको सेवामा बिताइयो भनौँ न।
इन्सपायर्ड।
अब अगाडिको दिन चाहिँ नि एक किसिमले कस्तो भने अब कुनै जिम्मेवारी त्यस्तो उहरू त हामीलाई छैन, तैपनि एउटा राष्ट्रको नागरिकको हैसियतले हुने जिम्मेवारी त्यो चाहिँ सधैँ महसुस भइ नै राखेको छ र हुनेछ। र परेको बखतमा हाम्रो अनुभवले केही सल्लाह सुझाव या चाहिँ नि हाम्रो एक्सपर्टिजले केही त्यस्तो किसिमको गर्न सक्ने अवस्था आएको अवस्थामा सधैँ तयार हो। नत्र भने एउटा पारिवारिक जीवन, सामाजिक एउटा चाहिँ नि गतिविधिमा संलग्नता र चाहिँ नि अलिकति आफ्नो फेरि पहिला गर्न नपाइएका केही स्व अध्ययन, स्वलेखन लगायतका कामहरूमा चाहिँ नि अलिकति बिताउने त्यो इच्छा छ। हुन त मैले आत्मकथा त लेख्दिनँ भन्ने थिएँ, तर पछि एउटा रियलाइज गरेँ, धेरैले सहयोग के सल्लाह दिँदाखेरि होइन तपाईँको त्यो अनुभवहरूलाई चाहिँ नि केही त्यसलाई चाहिँ अभिलेखीकरण भयो भने राम्रो हुन्छ भनेपछि त्यसमा पनि केही समय दिनुपर्छ कि भन्ने मलाई चाहिँ लागेको छ।
समय दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो दोस्रो पटक यो इमेज च्यानलको चाहिँ नि हट सिटमा आउने मौका दिनुभयो, त्यसको लागि अब जगदीश खरेलजी तपाईँ मार्फत यो इमेज च्यानल परिवारलाई पनि म हार्दिक आभारका साथ धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much हजुर, Thank you.
Thank you.